हेलो एन्ड नमस्ते मेरा सम्पूर्ण फेसबुकका साथीहरू, आज फेरि तपाईँहरूको सामु यो सानो भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। र भिडियो बनाउनुको मुख्य कारण चाहिँ के थियो भने चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँनिर यो केराको थाम्बा देखाउन गइरहेको छु। यो केराको थाम्बा चाहिँ मैले झन्डै 2 वर्ष जस्तो अगाडि चाहिँ यहाँनिर एउटा लिएर आएको थिएँ होइन। र अहिले चाहिँ यो चाहिँ यहाँ चारवटा, यहाँ जम्मा चाहिँ पाँचवटा भइसकेको छ। र यसपालि चाहिँ बल्ल तल्ल यसले बुङ्गा पनि लागिसकेको छ। त्यसैले अब यसलाई चाहिँ अस्ति मैले यहाँनिर दुईवटा टेको दिएको थिएँ, र पनि यो एकदमै ठुलो भएको कारणले चाहिँ यो ओह्रालो फर्केर भाँचिने सम्भावना देखेर चाहिँ फेरि यसलाई चाहिँ म अझै एउटा टेको लगाउनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ। र टेको लगाउँदा लगाउँदै तपाईँहरूलाई पनि यो सानो भिडियो बनाएर चाहिँ देखाउने सोच गरेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र साथीहरू, यो भिडियोलाई चाहिँ अन्तसम्म हेरेर माया गरिदिनुहोस् होला, मन परे लाइक सेयर पनि गरिदिनुहुन्छ भनेर म आशा राख्दै तपाईँहरूलाई यहाँनिर चाहिँ बुङ्गा देखाउँछु म। यहाँनिर हेर्नुहोस् है, बुङ्गा चाहिँ अहिले यो यत्रो लागेको छ। यहाँ तपाईँको यहाँनिर केरा पनि फल्दैछ होइन। अब यो चाहिँ एकदमै गोरुङ छ हेर्दाखेरि चाहिँ, सायद अब यो चाहिँ यो केरा चाहिँ सानो भएर होला, यो भाँचिनै आँटेको जस्तो भइरहेको छ। यहाँ अस्ति मैले दुईवटा टेको त दिएको थियो र पनि यो टेकोले चाहिँ नथाम्ला जस्तो भएर चाहिँ अर्को चाहिँ यहाँ माथि पनि अझै एउटा टेको दिनु पऱ्यो भनेर चाहिँ मैले सोचेँ। त्यो गर्दा गर्दै सानो एउटा यो भिडियो पनि बनाउनु पऱ्यो भनेर सोचेर म यो भिडियो बनाइरहेको छु। प्लिज यो भिडियो चाहिँ लाइक र कमेन्ट गरिदिनुहुन्छ भनेर म आशा राख्दै यो भिडियो यहाँनिर सुरु गर्दैछु। अहिले यो अब यसलाई टेको दिएर चाहिँ म तपाईँलाई फेरि यो भिडियो म तपाईँलाई त्यहाँनिर देखाउनेछु। र साथीहरू, म चाहिँ अहिले यहाँ घरमुनि आइसकेको छु होइन। म चाहिँ यो बम्बोको लिएर आएको छु। अब यहीँनिर चाहिँ हाम्रो यहाँ टाढो जङ्गल चाहिँ जानु पर्दैन, हाम्रो यहाँ घरै मुनिपट्टि चाहिँ बाँसको ठुलो बाँसघारी छ होइन। त्यहीँबाट चाहिँ म अब यो टेको बनाउने छु। यहाँनिर चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो छ जाने, तर यहीँनिर चाहिँ उयो छ, बाँसघारी छ, त्यहीँबाट चाहिँ म बाँस निकालेर चाहिँ एउटा टेको बनाउने कोसिस गर्नेछु। अब हेरौँ, अब यहाँ तपाईँलाई यहाँ केराको बोट चाहिँ यहाँ माथि छ। अघि चाहिँ मैले यहाँ माथि एउटा भिडियो बनाउँदै थिएँ होइन, यहाँ माथि चाहिँ केराको बोट छ, केराको बोट छन्। यो अघि चाहिँ मैले यहाँ माथि एउटा भिडियो गरेको थिएँ। यहाँ माथि चाहिँ हाम्रो घर होइन, किचन छ। अन्त यहीँनिर चाहिँ बाँसघारी छ नि तपाईँहरूको। अब यो माथिको चाहिँ एउटा बाँस लडेको रहेछ, यसलाई नै म टेको बनाउने कोसिस गर्नेछु। म यस्तो काम त त्यति गर्दिनँ र पनि अब यो केरा चाहिँ भाँचिन आँट्यो भनेर चाहिँ म अब यसलाई चाहिँ बनाउने चाहिँ कोसिस गर्छु, किनभने अब यो भाँच्यो भने त यो बर्बाद हुन्छ। अब 2 वर्ष बाद चाहिँ यो फलिरहेको छ होइन। यो एकदमै दामी खालको केरा हो यो। त्यही भएर चाहिँ अब यसको सुरक्षा त गर्नै पऱ्यो अब ल्याएर रोपेपछि। त्यही कारण चाहिँ अब यहाँ माथिबाट चाहिँ एउटा बाँस निकालेर चाहिँ म टेको बनाउँछु। हेर्दै गर्नुहोस् ल यो भिडियोलाई। टेको चाहिँ यस्तो छ, यहाँनिर क्यापे भएको होइन। यसले चाहिँ अब माथि खपाइ त्यो केराको उयसमा बुङ्गाको मुनिपट्टि चाहिँ हालिदिन्छु। अब यसले नै काम चलाउनु पऱ्यो, किनभने बाँस एकदम भारी भएकोले चाहिँ नि निकाल्नु नसक्ने रहेछ। बल्ल तल्ल यसलाई पनि मैले कस्तो साह्रो परेर भए पनि निकालेको। अब यसकै बनाउँछु। अब हेरौँ यसले कतिको सपोर्ट गर्छ। अब सपोर्ट गऱ्यो भने ठिकै छ, सपोर्ट गऱ्यो भने ठिकै छ, नभए चाहिँ अब पछि चाहिँ अब अर्को फेरि हेरेर चाहिँ अब दिला जस्तो छ। मलाई लाग्छ यसले पनि काम त निकै गर्छ होला, किनभने यो त एकदमै उयो डेलिकेट भइरहेको छ उयो त थाम्बा त। अब यसलाई दिनै पर्ने छ। अब यो यसले भए पनि अब अलिकति भए पनि सपोर्ट त गर्नु नै पऱ्यो। अब यसलाई नै म बनाइदिन्छु, अब हेर्दै गर्नुहोस्। र त साथीहरू, यो सपोर्ट दिने चाहिँ काम चाहिँ भयो होइन। यहाँनिर मैले यो बाँसले चाहिँ सपोर्ट चाहिँ दिएको छु। साथीहरू, मैले यो बाँसको यो टेको चाहिँ यहाँनिर दिएको छु होइन। मलाई लाग्छ यसले चाहिँ काम गरेको छ, किनभने ओह्रालो ढल्यो भने त्यसले सेपर्छ, यतिको त बलियो छ, यो हल्लिँदैन होइन। यतिको भयो भने त भइहाल्यो। यहाँनिर बुङ्गा चाहिँ यहाँनिर छ, तपाईँको केरा फल्दैछ एउटा। यस्तो दुःख गरेर बल्ल बल्ल यतिको भइरहेको छ। अब लड्यो भने त रड्डी हुन्छ। त्यही भएर चाहिँ अब यो सपोर्ट दिइरहेको छु। यहाँ दुइटा पनि छ, यसले पनि काम गरिरहेको छ। यो कुखुराकोले गर्दा अलिकति अप्ठ्यारो पऱ्यो, र पनि यहाँनिर यस्तो गरेको छु मैले होइन। यतिले काम गर्छ होला सायद। लु, अब यो चाहिँ काम भयो। अब यति नै, यतिकै म छोडिदिन्छु। अब यो फेरि पछि लड्ला जस्तो भने फेरि अर्को सपोर्ट म यहाँ दिनेछु। र त साथीहरू, यति भन्दै म यो भिडियोलाई चाहिँ यहीँनिर अन्त गरिरहेको छु। भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ प्लिज लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् होला। यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, यो आइडिया तपाईँलाई कस्तो लाग्यो। र यति भन्दै म यो भिडियोलाई चाहिँ यहीँ समाप्त गरिरहेको छु। धन्यवाद।